हाम्रो यस खोटाङ जिल्ला पहिल्यैबाट पूर्वको कर्णाली भनिँदै चिनिँदै आएको थियो र रोडको क्रमहरू पनि अत्यन्तै गाह्रो। मैले सानै उमेरदेखि अत्यन्तै मेहनत गर्दै आएँ र यस होटल शुभदिन 18 वर्षको उमेरदेखि परिवारको साथलाई मैले निरन्तर दिँदै अब परिवार बुढेसकालीन अवस्थामा जाँदैछ, यसको चाहिँ अस्तित्व जोगाउनलाई मैले लाग्नुपर्छ भनेर म 18 वर्षको उमेरदेखि लाग्यौँ।
24 वर्षको एजमा यति राम्रो चाहिँ होटल सेवा सञ्चालन गरिरहनु भएको छ।
भिआइपी गेस्टहरू नेपालको हजुर पदीय हिसाबमा हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आउनुभएको छ, राजेश पाल राई, त्यसै गरी शान्तिराम राई, पार्वती राई लगायत हास्य कलाकार सुबोध गौतमको सिङ्गो टिम।
पनि एकदमै।
केही राम्रो र अरूलाई मोटिभ दिँदा ढ्याडीभन्दा माथि गएर मैले गरेँ भने अत्यन्तै राम्रो हुन्छ र भोलिको पुस्तालाई पनि अत्यन्तै राम्रो हुन्छ भन्ने कन्सेप्टले अगाडि बढेको छु। अब
बहुप्रतीक्षित चलचित्र पुजार सार्की, सुपरस्टारहरू आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह अब एकैसाथ यही जेठ 10 गते बुद्ध जयन्तीको दिनदेखि।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। काठमाडौँबाट केही टाढा खोटाङ जिल्लामा चाहिँ म रहेको छु। दिक्तेल बजारको चाहिँ यो केही तल यो चाहिँ हस्पिटल लाइनमा रहेको छु र युवा उद्यमी बिजनेसम्यानको चाहिँ हामी केही कुराहरू साभार गर्दैछौँ। दिक्तेलमा पनि बिस्तारै होटल लाइनको बिजनेस एकदमै फस्टाइरहेको र आफ्नो जति पनि ग्राहकहरूलाई बेस्टभन्दा बेस्ट दिने प्रयासहरू यो दिक्तेलमा पनि भइरहेको छ र यही विषयमा आज हामी कुराकानीहरू गर्नेछौँ। शुभदिन होटलमा चाहिँ हामी रहेका छौँ र मेरो साथमा मेरो फ्रेममा हुनुहुन्छ कविराज रिजाल हुनुहुन्छ, प्रोपाइटर हुनुहुन्छ शुभदिन होटलको चाहिँ युवा सङ्घको चाहिँ नगर कमिटीको चाहिँ अध्यक्ष हुनुहुन्छ दिक्तेलको चाहिँ। सो मैले उहाँलाई स्वागत गर्न चाहेँ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद विशाल सर। त्यसै गरी हजुरको यस लोकप्रिय मिडिया विशाल चौतारी साथसाथै यस विशाल चौतारीको सिङ्गो होल मेम्बरलाई धेरै धेरै धन्यवाद साथै आभार प्रकट गर्न चाहन्छु।
अब हामी यहाँ दिक्तेलमा आएका छौँ र तपाईँको होटलमा बसेर हामी यो कुराकानी गरिरहेका छौँ। तपाईँको एजबाटै म सुरु गर्नु मन लाग्यो होइन, यति सानो एजमै यति राम्रो होटल तपाईँले चाहिँ सञ्चालन गरिरहनु भएको छ, कहिलेदेखि सुरु भयो तपाईँको यो बिजनेस? किनभनेदेखि नेपालमा अलिकति बेरोजगारीहरू बढेर चाहिँ युवाहरू म्याक्सिमम् धेरै अब विदेश पलायन हुन परिरहेको छ होइन, तर यहाँनिर तपाईँले चाहिँ अब यति राम्रो होटल सञ्चालन गरिरहनु भएको छ, कहिलेदेखि सुरु भयो, तपाईँको एज, सम्पूर्ण कुराहरू।
धन्यवाद विशाल सर। अत्यन्तै अहिलेको समसामयिक विषयलाई उठान गरेर अत्यन्तै महत्त्वपूर्ण र आवश्यकताको विषय उठान गरिदिनु भएको छ। साथसाथै अहिलेको हाम्रो परिवेशमा हामी युवाहरूले उमेरलाई भन्दा पनि अनुभवलाई अगाडि बढाउनु पर्छ भन्ने मैले सानैदेखि यो परम्परालाई हटाएर उमेरलाई भन्दा पनि हाम्रो अनुभवलाई व्यवहारमा उतार्ने गरी अगाडि बढ्न सकियो भने असम्भवलाई पनि हामी युवाहरूले सम्भव बनाउन सकिन्छ भन्ने उद्देश्यले सानैदेखि अब पहिला हामी गाउँमा बस्यौँ, दुःख सुख के हो भनेर बुझ्दै आयौँ। अब यो दुःखबाट हामी अलिकति सुगममा कसरी जाने, त्यसको लागि त हामीले अत्यन्तै मेहनत नगरी त्यो सम्भावना छैन। त्यही भएर हामीले कामलाई सानो ठुलो नभनी अगाडि जे आउँछ त्यो सकारात्मक रूपले त्यसलाई कठिन छ भने पनि पसिना निकालेर हुन्छ कि युवा सर्कललाई बोलाएर कसरी मजबुत बनाएर आफू अगाडि बढ्न सकिन्छ, त्यो गरियो भने भोलिको दिनमा इतिहास रच्ने मान्छेले त्यसरी नै रचेका छन् भन्ने कुरा मैले विश्वास लिएर अगाडि बढ्दाको क्रममा मैले सानै उमेरदेखि अत्यन्तै मेहनत गर्दै आएँ र यस होटल शुभदिन 18 वर्षको उमेरदेखि परिवारको साथलाई मैले निरन्तर दिँदै अब परिवार बुढेसकालीन अवस्थामा जाँदैछ, यसको चाहिँ अस्तित्व जोगाउनलाई मैले लाग्नुपर्छ भनेर म 18 वर्षको उमेरदेखि लाग्यौँ र 18 वर्षको उमेरदेखि लाग्दा करिब 3 वर्ष हामीले यस होटल शुभदिनलाई 2.5 तलाको थियो, माथि हामीले चित्राको छाना लगाएर 2 वर्ष पाहुनाहरूलाई स्वागत गऱ्यौँ, दुःख सुख सम्मान स्वागत गरियो। त्यसपछि पाहुनाहरूले हामीलाई सपोर्ट गरेर आइदिनु भएकोले केही आर्थिक कलेक्सन उठाउन हामी सफल भइयो हाम्रो मेहनतबाट। अनि त्यसबाट हामीले फेरि रिफ्रेसमेन्ट गरेर अहिलेको आवश्यकतालाई मध्यनजर गरेर सेमिनार हल साथसाथै डिलक्स रुमदेखि लिएर मिटिङ हल लगायत सम्पूर्ण कुराहरूको व्यवस्थापन गर्न सफल भएका छौँ। र यो सफल हुँदाको क्रममा अहिले म सफल पूर्ण रूपमा त सफल नभनौँ, सफल हुने क्रममा अहिले 24 वर्ष पुगेको छु सर।
वाउ, 24 वर्षको एजमा यति राम्रो चाहिँ होटल सेवा सञ्चालन गरिरहनु भएको छ। अब अलिकति 18 वर्षको एजतिर जाऊँ न होइन? 18 वर्षको एज अनि दिक्तेल त्यति धेरै पर्यटकहरू नहुने ठाउँ, किनभनेदेखि एकदम यहाँनिर चाहिँ सबै कुराले चाहिँ अलिकति भरपुर नभएको ठाउँ, त्यसलाई चाहिँ अलिकति अब रोडको भयो, विभिन्न एक्सेस नहुँदाखेरि पर्यटकहरू आउन चाहने तर अलिकति रोडको एक्सेस गाह्रो भएको हिसाबले गर्दाखेरि पनि त्यो 18 वर्षको टाइममा त अलिकति गाह्रै पनि थियो होला होइन? दिक्तेलमा राम्रो होटल सञ्चालन गर्नको लागि कस्तो थियो चुनौतीहरू?
18 वर्षको उमेर मैले पार गर्दै गर्दाखेरि समग्र हाम्रो यस खोटाङ जिल्ला पहिल्यैबाट पूर्वको कर्णाली भनिँदै चिनिँदै आएको थियो र रोडको क्रमहरू पनि अत्यन्तै गाह्रो। मलाई थाहा छ, मैले धेरै पटक अनुभव गरेको छु। मेरै मम्मी हजुरबा लगायत हाम्रो समाजले नै यो रोड खनेर अहिलेको यो स्थितिसम्म आउन हामी सफल भएका छौँ। हाम्रोमा करिब तपाईँको 63-64 सालबाट मात्रै गाडी घोडा बिस्तारै कुद्दै आएको थियो र अहिले हालमा पनि तपाईँको मध्य पहाडी राम्रै छ, अरू पनि भन्ने स्तर उन्नति हुने क्रम जारी छ। र पहिलाको हिसाबमा हामीले अत्यन्तै दुःख गरेर गेस्टहरू आउनलाई पनि तपाईँको हलेसीबाट यहाँ आउनलाई पनि 3-4 घन्टा लाग्ने, पाहुनाहरूलाई लिन हामी रत्न पार्कसम्म जाने, रत्न पार्कबाट यहाँ ल्याउनलाई पनि अब उहाँहरू कस्तो होटलमा लाँदैछन्, यस्तो बाटो छ भनेर अत्यन्तै गाह्रोको साथ ल्याइन्थ्यो। जे होस् दुःख सुख हरेक कुरा भोग्दै पार गर्दै यहाँसम्म आइयो सर।
वाह, ओके। अब होटल सञ्चालन गरिरहँदाखेरि यहाँ दिक्तेलमा पनि होइन, किनभनेदेखि अलिकति ग्राहकहरू अलिकति तपाईँको चाहिँ किनभनेदेखि पहिलेको पुरानो पुरानो जति पनि होटलहरू थियो त्योभन्दा केही फरक अलिकति आधुनिक शैलीको बन्दै बन्दै गइरहँदाखेरि त्यो चाहिँ यहाँनिर जति पनि आउने पर्यटक, जति पनि आउने ग्राहकहरू हुन्छ, उहाँहरूको चाहिँ यहाँ आइसकेपछिको रियाक्सन चाहिँ कस्तो हुन्थ्यो?
पहिला त उहाँहरू जब हाम्रोमा इन्ट्री गर्नुहुन्छ त्यसपछि चाहिँ ला के होला, कस्तो होला, कस्तो होटलमा आइयो होला भन्ने उहाँहरूलाई मनैबाट लाग्दो रहेछ। उहाँहरू जानुभन्दा अगाडि हामीले फिडब्याक लिँदाको यो कुरा हो। अनि त्यसपछि जब उहाँहरू रुममा पस्नुहुन्छ अनि फर्स्टमा वाउ यत्तिको ठाउँमा पनि यत्तिको रुम राम्रै रहेछ भन्ने उहाँहरूको प्रतिक्रिया आउँछ। अनि त्यसपछि उहाँहरू फ्रेस भएर किचन डाइनिङतर्फ लाग्नुहुन्छ। अनि त्यतिखेर उहाँहरूले डिनरमा के छ यहाँको स्पेसल भन्दाखेरि हामीले चाहिँ पुरानो हाम्रो यस खोटाङको जमिनमा उत्पादन भएको र यहाँको कृषकहरूलाई प्रमोट गर्नुपर्छ भन्ने उद्देश्यले यहाँ जति पनि उत्पादन भएको कोदो, फापर अनि तपाईँको त्यसै गरी मकै अनि यहाँ आधुनिक जताततै हाम्रो यो ठाउँमा पाउने सिस्नोलाई नै प्रमोट गरेर अगाडि बढाउनुपर्छ भनेर हामीले त्यो कलेक्सन गरेका छौँ।
वाउ।
अनि यहाँको उत्पादन यस्तो यस्तो पाउँछ हजुर भन्दाखेरि उहाँहरूको अत्यन्तै राम्रो ऊर्जाका साथ उहाँहरूको रेस्पोन्स आउँछ। अनि यही टेस्ट गर्ने हामीले खोजेको यही भन्दाखेरि हामीलाई पनि अत्यन्तै प्रेरणा मिल्छ। हो, यहीँको उत्पादनलाई हामीले प्रमोट गरियो भने हाम्रो व्यवसायलाई पनि अत्यन्तै भोलिको दिनमा पनि अगाडि बढाउन हामीलाई सहजता पुग्ने रहेछ। यसैलाई नै उत्पादनलाई अगाडि बढाउँ र यहाँ अन्त अरू पनि होटल व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले यो प्रमोट गरियो भने त अर्ग्यानिक जिल्ला, अर्ग्यानिक नगर, हाम्रो नगरमा चाहिँ अर्ग्यानिक होटल रहेछ है भनेर चिनाउन सकिने रहेछ भन्ने नि एउटा मलाई महसुस भएको छ सर।
वाउ, ओके। अब यहाँनिर चाहिँ अब यो शुभदिन होटलमा पाइने के के कुराहरू छ ग्राहकहरूले होइन, अब त्यसबारे हामी जान्न चाहन्छौँ होइन। यहाँ जति पनि दिक्तेलमा आउनुहुन्छ, कहाँनिर बस्ने, के गर्ने भन्ने कौतूहलता हुनसक्छ। त्यो भएकोले गर्दाखेरि कन्ट्याक्टहरू कसरी गर्न सकिन्छ त्यो कुराहरू पनि रहन्छ होला होइन। यहाँ सेवा सुविधाहरू चाहिँ के के छ र कति रुम छ, कति तपाईँको चाहिँ सेमिनार गर्ने हलहरू छ, सबै कुरा तपाईँले चाहिँ डिटेलली भन्नु पर्यो।
हस्, धन्यवाद सर। हाम्रो चाहिँ के छ भने अब पाहुनाहरू आउनुभन्दा अगाडि चाहिँ हामीलाई सम्पर्क गर्नको लागि हाम्रो होटल शुभदिनको पेज बनेको छ। अब केही दिनमा हाम्रो वेबसाइट पनि बन्दैछ।
हजुर।
त्यसै गरेर हलेसीदेखि दिक्तेल बजारसम्म हामीले 8-10 ठाउँ विभिन्न बोर्ड ब्यानरहरू टालिएको छ। त्यो अन्तर्गत पनि पाहुनाहरूलाई आउन सहजै हुन्छ भन्ने हामीले एउटा वातावरण तय गरेको छौँ। र हामीसँग बासको लागि बस्नको निमित्त 24वटा एटेच रुम रहेको छ र हामीले एक रातमा 60देखि 65जना पाहुनाहरूलाई सहज तरिकाले बसाउन सकिन्छ।
वाह।
त्यसै गरी कार्यक्रमहरू गर्नको निमित्त दुईवटा हामीसँग सेमिनार हल रहेको छ। एउटा सेमिनार हलमा 50देखि 55 जनाको कार्यक्रम, बर्थडे पार्टी लगायतका विभिन्न प्रोग्रामहरू गर्न सकिन्छ। त्यसै गरी अर्को हामीसँग अलिक ठुलो हल रहेको छ, त्यसमा 80देखि 100 जनाको एभरेजमा यस क्यापासिटीमा प्रोग्राम गर्न सकिन्छ। त्यसमा चाहिँ तपाईँको हामीले होटलबाट दिने इन्टरनेट, प्रोजेक्टर, साउन्ड सिस्टम, लाइटिङदेखि लिएर हरेक कुराको सुविधा जडान गरिएको छ सर।
वाह।
र खानाको हिसाबमा हामीसँग हाम्रो नेर्पा, हाम्रो पुरानो गाउँ नेर्पा हो। नेर्पाबाट हामीले पहिले अत्यन्तै बाजेको पालाबाट बाजेले अत्यन्तै दुःख गरेर, ड्याडीले अत्यन्तै दुःख गरेर हामीलाई यो ठाउँसम्म ल्याइदिनु भएको छ।
एकदमै
अब यो ठाउँबाट अब हाम्रो छोरा नातिहरूलाई कसरी अगाडि बढाउने त हाम्रो काँधमा जिम्मेवारी आएको हुनाले हाम्रै ठाउँमा केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ नेर्पामा हामीले अर्ग्यानिक कृषि फर्म साथसाथै माछा पालन सञ्चालनमा ल्याएका छौँ।
बढाउने। ओके।
अनि हाम्रै उत्पादन, हाम्रै यहाँको स्वस्थ चिसो पानीको माछा खुवाउन सकिन्छ।
वाह।
साथै हाम्रै बारीको तपाईँको सागमा फापरको साग, रायोको साग यी उत्पादन भएको अदुवा लसुन पेस्टको हिसाबमा, त्यसै गरेर चामल यहीँको हाम्रो खोटाङ जिल्लामा अत्यन्तै धान उत्पादन हुन्छ। यहीँको तपाईँको धानको चामलहरू खुवाउन सकिन्छ, लोकल चामल। त्यसै गरेर ब्रेकफास्टमा विशेष गरी होटल शुभदिन स्पेसल ब्रेकफास्ट कोदोको रोटी हजुरहरूले पनि टेस्ट गरिरहनु भएको छ, एकदमै खुसी छु।
एकदमै एकदम मिठो थियो त्यो। हजुर।
अनि फापरको रोटी, अनि त्यसै गरेर तपाईँको कोदोको खोलेको सुप लगायतका यी बन्ने विभिन्न परिकारहरू हजुरहरूलाई खुवाएर, त्यो खुवाएर फेरि हजुरहरूले अरू पाहुनाहरूलाई कसरी एट्र्याक्सन गरेर यहाँ पठाउन सक्नुहुन्छ, त्यो हामी कसरी दिन सक्छौँ, त्यही सोचेर अध्ययन गरेर त्यही अनुसारले लागिरहेका छौँ विशाल सर।
ओके, अब फ्युचर प्लानहरू के के छ? यसलाई इन्टेरियरली पनि अझ डेकोरेट गर्ने तपाईँको I think धेरै प्लानहरू छ र यहाँनिर मैले देखिरहँदाखेरि पनि केही अलिकति भिन्न गर्न प्रयास गर्नुभएको छ होइन, डेकोरेटको हिसाबले पनि ग्राहकलाई सन्तुष्टि दिलाउनको लागि होइन। के के अब फ्युचर प्लानहरू यो होटललाई ग्राहक मैत्री अझ बनाउनको लागि के के प्लानहरू छ? सर्टकटमा।
एकदमै राम्रो सर। अब फ्युचर प्लान त अत्यन्तै सोचिएको छ, अब कतिसम्म सफल होइन्छ गर्दै जाँदैछौँ। सङ्घर्षका दिनहरूमा कहिले पनि ब्याक नसरी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले लागिरहेको छौँ। अब हाम्रो बजारमा हलेसीको पर्यटक खोटाङ हाम्रो यस दिक्तेल बजारमा हाम्रो स्थानीय सरकार लगायत हाम्रो तिनटै सरकारहरूले अलिकति ल्याउन सफल हुनुभएको छैन। उहाँहरूले जति पनि हलेसीमा आउनुभएको आगन्तुक पाहुनाहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो दिक्तेल बजारमा एकचोटि सदरमुकाम हेर्ने हिसाबले साथसाथै यहाँको देवीथान, पेन्टावर, भुलभुले लगायत यहाँका विभिन्न पर्यटक स्थलहरू घुम्न आउने वातावरण बनाइदिँदा हामी विभिन्न सानादेखि ठुला व्यवसायीहरूलाई ठुलो लाभ मिल्छ भन्ने हामीले किसिमको अठोट लिएको छौँ। र तपाईँको ब्याङ्कको अत्यन्तै बढ्दो ब्याजदर अनि अब यो संरचनामा अत्यन्तै अब लोनमै हामी चलेको छौँ। ल लोन पनि तपाईँको राम्रै तिर्नुपर्छ, महिनाको 1.5-2 लाखभन्दा माथि नै तिर्नुपर्ने हुन्छ। त्यो भएर तपाईँको सम्बन्धित निकायले चाहिँ यति कुरालाई ध्यान आकर्षण गर्दा युवाहरू पनि तपाईँको बाहिर जानुबाट केही यहीँ रोकेर अब कविले जस्तै हामी पनि गर्न किन नसक्ने भन्ने चाहिँ आत्मबल बढ्छ कि भन्ने लागेको छ सर।
बेटर हुन्छ। वाह, ओके। अब उहाँको परिचय अझ मैले अब दर्शकहरूलाई अलिकति मैले लुकाएकै छु, किनभनेदेखि हाम्रो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको चाहिँ मेयर साहब हुनुहुन्थ्यो, पहिलीको योभन्दा अगाडिको पूर्व मेयर हुनुहुन्थ्यो दीपनारायण रिजालज्यूको चाहिँ कान्छा पुत्र पनि हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि पनि एकदम धेरै बिजनेसमा उहाँ चाहिँ अलिकति अहिले अब बिजनेसमा चाहिँ लागिरहनु भएको छ। यो बिजनेसको सिलसिलामा चाहिँ बाबाको सल्लाह सुझाव साथहरू चाहिँ के कस्तो छ?
एकदम अत्यन्तै राम्रो कुरा उठान गर्नुभएछ। सर्वप्रथम त अहिले मेरो बाबा दीपनारायण रिजाल दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको संस्थापक मेयर हुनुहुन्छ। अहिले उहाँ स्वास्थ्यमा अलिकति समस्या भएर इन्डियामा स्वास्थ्यको क्रममा हुनुहुन्छ। उहाँलाई सर्वप्रथम स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु।
एकदमै हाम्रो तर्फबाट पनि एकदमै।
एकदमै आभारी छु सर।
हजुर।
त्यसै गरी हाम्रो ड्याडी अत्यन्तै मेहनती, त्यसै गरी उहाँको एउटा भनाइ छ, मेहनत गर्ने मान्छेलाई दुःख हुन्छ तर अभाव हुँदैन।
हो।
उहाँको यो भनाइलाई नै मैले शिरोधार्य गरेर ड्याडीले अब त्यो समयमा तपाईँको उहाँको चाहिँ पहिला विद्यार्थी कालमा खुट्टामा गोली पनि लागेको थियो। त्यो गोली सहेर अहिले हामीलाई यो लेभलमा ल्याएपछि पनि अब हामीले स्ट्रगल गरेर उहाँलाई अब भोलिको दिनमा कसरी उहाँले हामीले यति मेहनत गरेर यो ठाउँमा ल्याएपछि अब उहाँलाई हामीले कुन हिसाबले अब कुन लेभलमा राख्ने भन्ने चाहिँ अब हामीमा अटोमेटिक यत्तिको युवाले सोच्नुपर्ने दायित्व छ।
एकदमै।
त्यही भएर हामीले उहाँलाई अत्यन्तै सधैँ सम्मान गर्नेछौँ। र म चाहिँ तपाईँको मेरो कोही दुश्मन त छैनन् र दुश्मनले पनि राम्रो काम गरेको छ भने राम्रो गरेको छ भन्न सक्नुपर्छ भन्ने एउटा युवा हुँ र अरूलाई पनि म यही मोटिभ गर्छु। त्यसै गरी जे होस् एक किसिमले धेरै गर्व लाग्छ र त्यो गर्व साथसाथै मलाई चुनौती छन्, किनभने अब संस्थापक मेयर भएर अत्यन्तै राम्रो काम गर्नुभएको छ। त्यो काममा मैले सानो मिस्टेक गरियो भने सिङ्गो नगरको र सिङ्गो परिवारको नाम जान्छ र त्यही भएर मैले सोचेर ड्याडीभन्दा अब माथि जानुपर्छ, मैले केही राम्रो र अरूलाई मोटिभ दिँदा ड्याडीभन्दा माथि गएर मैले गरेँ भने अत्यन्तै राम्रो हुन्छ र भोलिको पुस्तालाई पनि अत्यन्तै राम्रो हुन्छ भन्ने कन्सेप्टले अगाडि बढेको छु। अब हेर्दै जाउँ सर, गर्दै जाउँ, कहाँसम्म सफल होइन्छ।
ओके। अब यहाँनिर होटलमा चाहिँ भिआइपीसँगै सम्पूर्ण गेस्टहरू आउनुहुन्छ होइन? भिआइपी गेस्टहरू चाहिँ अहिलेसम्म को को आउनु भएको छ?
भिआइपी गेस्टहरू अब एक किसिमले आउने सानोदेखि ठुलै गेस्टलाई हाम्रो होटलले भिआइपी गेस्ट भनेर नै विशेष गरी सम्मान गरिन्छ। साथसाथै अब यो नेपालको हजुर पदीय हिसाबमा तुलनात्मक हिसाबमा सोच्दाखेरि र वर्णन गर्दाखेरि हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आउनुभएको छ।
त्यही पनि एकदमै।
त्यसै गरी
ओके, कहिले आउनु भएको थियो उहाँ चाहिँ?
केपी शर्मा ओलीज्यू चाहिँ योभन्दा 3-4 महिना अगाडि यो
ए
पूर्वी लोकमार्ग अनुगमन थियो, भिजिट थियो या, अनि त्यसको अनुगमन गर्दाखेरि खोटाङमा उहाँहरूको सेड्युल अनुसार बस्ने मिति तय भएको रहेछ।
भिजिटको। हजुर। ओहो।
राजेश पाल राई, त्यसै गरी शान्तिराम राई, पार्वती राई लगायत हास्य कलाकार सुबोध गौतमको सिङ्गो टिम लगायत परिचित कलाकारहरू आइरहने क्रम जारी छ।
त्यसै गरी कलाकारहरू आइदिनु भएका हुनाले पनि कलाकारहरूको लागि बस्नको निमित्त त्यही अनुसारको साउन्ड सिस्टम, यहाँ उहाँहरू रिल्याक्स गर्नको निमित्त साउन्ड सिस्टमदेखि लिएर उहाँहरूलाई आवश्यक पर्ने कुराको पनि हामीले केही व्यवस्थापन मिलाउनु पर्ने रहेछ भनेर सोचिरहेको छौँ सर।
सम्पूर्ण बन्दोबस्त। वा, ओके। अब यहाँनिर पर्यटकहरूको चाहिँ विदेशी पर्यटकहरू चाहिँ कतिको आउनुहुन्छ, कतिको आउनु भएको छ? किनभने खोटाङमा बुइपासम्म ए सरी हलेसीसम्म चाहिँ दर्शन गर्नु आइरहँदाखेरि यहीँ नजिकै त्यहाँदेखि त तपाईँको 1 घन्टामा त दिक्तेल आइपुगि नै हालिन्छ। यति डिस्टेन्समा पर्यटकहरू चाहिँ कतिको आउनु भएको छ?
तपाईँको विदेशी पर्यटकहरू चाहिँ कस्तो छ भने हलेसी आउने, हलेसी आएपछि तपाईँको उतै रिटर्न हुने अहिले बढी छ। अनि त्यसले गर्दा हामी समग्र व्यवसायीहरूलाई अत्यन्तै गाह्रो भएको छ। र जुन विदेशी नागरिक पर्यटक आउनुभएको छ हलेसीमा, उहाँहरूलाई चाहिँ उचित वातावरण, उचित व्यवस्थापनसहित खोटाङको हाम्रो यस नगरपालिकामा भिजिट गराउनलाई यहाँको पनि केही तपाईँको कालिका भगवती मन्दिर लगायत हाम्रो दिक्तेल बजार पनि अत्यन्तै सुन्दर रहेको छ।
एकदमै।
साथसाथै अत्यन्तै घुम्ने ठाउँहरू, तपाईँको अर्ग्यानिक फार्म लगायत धेरै कुराहरू रहेको हुँदा फेरि पनि हजुरले अत्यन्तै महत्त्व प्रश्न उठाइदिनु भएको धन्यवाद। र फेरि पनि म सरकारसँग विनम्र अनुरोध गर्न चाहन्छु, हामी व्यवसायीहरूलाई मजबुत बनाएर नगरले केही लाभ लिनु छ भने सुरुमा हामी व्यवसायीहरूलाई मजबुत बनाउनु पर्दछ।
एकदमै।
त्यो भएको हुनाले नगरको नीति कार्यक्रममा राखेर हुन्छ, के गरेर हुन्छ, जति पनि पर्यटकहरू आउनुभएको छ हलेसीमा, त्यो पर्यटकहरूलाई चाहिँ हाम्रो नगरमा जसरी भए पनि एक रात भए पनि व्यवसायीहरूलाई बस्ने वातावरण बनाउनु पर्छ जस्तो लाग्दछ। किनभने समय त हजुरको अत्यन्तै व्यस्तता छ, त्यही पनि किनभने होटलमा बसिसकेको एउटा नागरिक होटलमा आएर बसिसक्यो भने त्यो नागरिकले मासु खान्छ, यता तपाईँको मिट सपलाई होटलले पैसा दियो, तरकारी खान्छ, तरकारी पसललाई पैसा होटलले दियो, फ्रुट्स खान्छ, फ्रुट्स पसललाई तरकारी होटलले पैसा दियो, त्यसपछि दुध खान्छ त्यो गेस्टले, कृषकलाई पैसा दियो, घिउ खान्छ त्यो गेस्टले, यता कृषकलाई पैसा दियो। एक दुई दिन बस्दाखेरि उसले लाउने कपडाहरू चेन्ज गर्नुपर्ने हुन्छ, कपडा पसललाई होटलले पैसा दियो। त्यो भएको हुनाले नगरपालिकाले होटललाई अत्यन्तै गम्भीरता साथ सोचेर हलेसीमा आउनुभएको पर्यटकलाई जिल्लाको सदरमुकाम दिक्तेल बजारमा भित्राएन भने अत्यन्तै गाह्रो अवस्था आउने मैले देखेको छु। र यो त्यति गाह्रो चुनौतीको विषय पनि होइन। नगरपालिकाले हलेसीसँग समन्वय गरेर यहाँ ल्याउन सक्यो भने यो जिल्लाको अत्यन्तै राम्रो भविष्य छ सर।
वाउ। ओके, अब यो शुभदिन होटलको चाहिँ टर्नओभर चाहिँ के कस्तो छ? वार्षिक टर्नओभर चाहिँ कति छ सर अन्तिममा?
धन्यवाद सर। हाम्रो अहिले जस इन्कमको हिसाबमा हाम्रो यति नै त भनि नहालौँ सर, किनभने अहिले कमिने अनि तपाईँको जति कमियो त्यति आउँछ फेरि गइहाल्छ, त्यो हिसाबमा छ। हामीले तपाईँको पारदर्शी नै हिसाबले एकाउन्टिङ गरि नै रहेका छौँ। र अहिले चाहिँ तपाईँको हाम्रो यो 10 वर्षे किस्ता भएको हुनाले अहिले चाहिँ हामी अलिक टाइटमै छौँ। र पनि यही हिसाबले हजुरहरू सम्पूर्णले साथ दिँदाखेरि हामी चाँडै प्रोफिटमा जानेछौँ भन्ने पनि लागेको छ। र अहिले त्यति डराइहाल्नुपर्ने स्थिति पनि छैन सर, यति भन्न चाहेँ सर।
भनिसकेपछि टर्नओभर नभने पनि प्रफिट त भन्न मिल्यो होला।
प्रोफिट तपाईँको त्यही मन्थली स्टाफलाई दिएर सबै कटाएर तपाईँको आफूले खर्च गरेर सम्पूर्ण कटाउँदाखेरि त्यही 2-3 लाख सेभिङ गर्न सकिन्छ सर मन्थली।
2-3 लाख सेभिङ गर्न सकिन्छ। भनिसकेपछि त्यही अनुसारले तपाईँले वार्षिक टर्नओभर पनि निकाल्न सक्नुहुन्छ। सो दर्शकवृन्द, अहिलेसम्म कुराकानी सुनिदिनु भयो, तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। सँगै दिक्तेल आउँदै हुनुहुन्छ भनेदेखि एउटा तपाईँको चाहिँ बस्ने र एउटा आफ्नो बासको लागि गन्तव्य हुनसक्छ शुभदिन होटल। यति भन्दै हामी कुराकानीबाट बिदा हुनेछौँ। अन्तिममा केही छ भने सर?
हस्, धेरै धेरै धन्यवाद सर, हजुरको यो अमूल्य समय। हजुरहरू युके सेवा समाजले यस खोटाङ जिल्लाको विभिन्न अत्यन्तै विकट विकट पालिकाहरूमा गएर स्वास्थ्य शिविर सञ्चालन गर्नुभएको छ र यसले अत्यन्तै राम्रो मेसेज आइरहेको रहेछ। म नि अब जान नपाए नि फेसबुकबाट निहालिरहेको छु। विभिन्न कुना कन्दर्भमा रहेको वृद्धहरूले अत्यन्तै खुसी भएर यो काम चाहिँ नेपाल सरकारले गर्ने हो, तथापि पनि हाम्रै दाजुभाइ युकेमा बसेर पनि हामीलाई कति माया गर्नुभएको रहेछ भन्ने एउटा उहाँहरूको त्यो आशीर्वाद हजुरहरूलाई सधैँ लाग्नेछ र यस्तै यस्तै काम हजुरहरूले सधैँ गर्दै जानुहुनेछ भन्ने एउटा अपेक्षा लिएको छु। त्यसै गरी हजुरहरूको यो हाम्रो शुभदिन होटललाई माया गरेर एक हप्ता बसाइमा अत्यन्तै हामीले मिठो मसिनो जे जस्तो पाक्छ त्यही खुवायौँ। हजुरहरूसँग एउटा पारिवारिक सम्बन्ध बसेकोमा यो बाँचुन्जेल जुगौँ जुग रहिरहने सम्बन्ध गाँस्न पाएकोमा अत्यन्तै हर्षित छु। त्यसै गरी फेरि पनि हजुरहरूसँग चाँडै भेट हुन्छ भन्ने कुरामा विश्वस्त छु र यस अन्तिममा यस लोकप्रिय मिडिया विशाल चौतारीको सिङ्गो होल मेम्बरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकवृन्दहरूले यो भिडियो हेरेर सल्लाह सुझाव प्रतिक्रिया पाएर थप एउटा ऊर्जा मिल्नेछ भन्ने पनि मैले एक किसिमको अठोट लिएको छु। सम्पूर्णलाई न्यानो माया साथसाथै नमस्कार, धन्यवाद।
हस्, thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।